नमस्कार, म सुशीला ढकाल
र म कृष्ण नेपाल। कार्यक्रम रेडक्रसमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम रेडक्रस अभियान, यसका आधारभूत सिद्धान्तहरू र नेपाल रेडक्रस सोसाइटीद्वारा देशव्यापी रूपमा सञ्चालन गरिएका मानवीय सेवा कार्यहरूका बारेमा जानकारी दिने उद्देश्यले तयार पारिएको हो।
आजको कार्यक्रममा आसन्न निर्वाचन लक्षित नेपाल रेडक्रस सोसाइटीको तयारीका बारेमा जानकारी र रेडक्रस समाचार प्रस्तुत गर्नेछौं।
नेपाल रेडक्रस सोसाइटीका प्रदेश तथा जिल्ला शाखाहरूले निर्वाचन लक्षित तयारी गरिरहेका खबरहरू प्राप्त भइरहेका छन्। नेपाल रेडक्रस सोसाइटी बागमती प्रदेशद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित आपतकालीन तयारी तथा समन्वय सम्बन्धी भर्चुअल बैठक सम्पन्न भएको छ। बैठकमा बागमती प्रदेश कार्यसमिति पदाधिकारी तथा सदस्यहरू, केन्द्रीय कार्यालय प्रतिनिधि, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली र काभ्रे जिल्ला शाखाका सभापति, मन्त्री, विपद फोकल पर्सन तथा कार्यालय प्रमुखहरूको सहभागिता रहेको थियो। बैठकमा महासचिव रामजी पौडेलले रेडक्रसका सेवाहरूलाई प्रभावकारी बनाउने, तटस्थता तथा निष्पक्षताको सिद्धान्तलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा जानकारी गराउनु भएको थियो। प्रदेश कार्यसमिति सदस्य पुष्पा खड्काले बैठकको उद्देश्यबारेमा जानकारी गराउनु भएको थियो भने केन्द्रीय कार्यालयबाट उपनिर्देशक रश्मि श्रेष्ठले निर्वाचनको दिनमा हुन सक्ने सम्भावित चुनौती, सरकारवालासँग भइरहेको समन्वय तथा केन्द्रीय तयारीबारे जानकारी गराउनु भएको थियो।
नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै प्राथमिक उपचार सम्बन्धी पूर्व तालिम लिइसकेका स्वयंसेवकहरूको भौतिक उपस्थितिमा एक दिने पुनर्ताजगी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा हुन सक्ने आकस्मिक अवस्थाहरूमा प्राथमिक उपचार सेवा उपलब्ध गराउन पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै स्थानीय स्तरमा प्राथमिक उपचार टोली तथा आवश्यक सामग्रीहरू पूर्व तयारी गर्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशको समन्वयमा रुकुम पश्चिम, जाजरकोट र सुर्खेत, जुम्ला र सल्यान र कालीकोट गरी 6 जिल्लामा सम्बन्धित जिल्ला शाखाद्वारा आयोजित अभिमुखीकरणमा 38 जना महिला समेत गरी 101 जनाको उपस्थिति रहेको थियो। सम्बन्धित जिल्लाका प्राथमिक उपचार प्रशिक्षक प्रशिक्षण लिएका सहजकर्ताद्वारा सहजीकरण गरिएको उक्त अभिमुखीकरण कार्यशालामा घाउ तथा चोटपटक, रक्तस्राव, गोलीद्वारा हुने घाउ, बेहोसी, हाड बचाई, सुरक्षित आसन, मनोसामाजिक परामर्श तथा प्राथमिक उपचार सेवा, सुरक्षित पहुँच जस्ता विषयमा सैद्धान्तिक छलफल तथा प्रयोगात्मक अभ्यास गरिएको थियो। यसका साथै रेडक्रस स्वयंसेवकहरूले निर्वाह गर्नुपर्ने भूमिका तथा पालना गर्नुपर्ने आचार संहिता, रेडक्रस चिन्हको सही प्रयोग, एम्बुलेन्स व्यवस्थापन, प्रतिवेदन लगायतका विषयमा समेत अन्तर्क्रिया भएको थियो। अभिमुखीकरण कार्यक्रमहरूमा जिल्ला प्राथमिक उपचार फोकल पर्सन, प्रदेश तथा जिल्ला शाखाका पदाधिकारी, सदस्य तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशले प्रदेशका सबै जिल्लाहरूमा गरी 130 जना भन्दा बढी प्राथमिक उपचार सम्बन्धी तालिम प्राप्त स्वयंसेवकहरूलाई परिचालन गर्ने जनाएको छ। साथै एम्बुलेन्स तथा रगतको सहज व्यवस्थापनका लागि पनि तयारी गरेको प्रदेशले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका प्राथमिक उपचार स्वयंसेवकहरूलाई अभिमुखीकरण गरिएको छ। काठमाडौँ जिल्लाका 11वटै पालिकालाई समेटेर विभिन्न मतदान केन्द्रमा रहने 21वटा उपशाखाको समन्वयमा 30वटा प्राथमिक उपचार टोलीलाई फर्स्ट एड किट उपलब्ध गराइएको छ। यसका अतिरिक्त मतदानका दिन ब्याकअपका लागि एम्बुलेन्स सहित एक टोली शाखामा रहने काठमाडौँ जिल्ला शाखाले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखाले निर्वाचन केन्द्रित प्राथमिक उपचार सेवा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 47 जना रेडक्रस स्वयंसेवकहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमलाई नेपाल रेडक्रस सोसाइटीका निर्देशक दिव्यराज पौडेल, स्वास्थ्य सेवा विभागका उपनिर्देशक लीला खनाल, टीकाराज पौडेल र दिवेश कार्कीले सहजीकरण गर्नुभएको थियो।
नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले निर्वाचन लक्षित प्राथमिक उपचार अभिमुखीकरण सम्पन्न गरेको छ। 24वटै उपशाखालाई तयारी अवस्थामा राखिएको र 8वटा प्राथमिक उपचार टोली परिचालन गरिने भक्तपुर जिल्ला शाखाले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाले निर्वाचन केन्द्रित प्राथमिक उपचार सेवा अभिमुखीकरण गरेको छ। जिल्ला शाखा सभापति देवेन्द्र भैलको सभापतित्वमा भएको अभिमुखीकरणमा शाखाका उपसभापति पुष्पा खड्का र मन्त्री राजु सिगदेलले प्राथमिक उपचार सेवा रेडक्रस चिन्हको प्रयोगका बारेमा जानकारी गराउनु भएको थियो। अभिमुखीकरणमा जिल्ला शाखाका पदाधिकारीसँगै जिल्लाका उपशाखाका प्रतिनिधिहरू गरी 41 जनाको सहभागिता रहेको थियो। काभ्रे जिल्ला शाखाले निर्वाचन लक्षित गरेर 6वटा प्राथमिक उपचार टोली परिचालन गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, जिल्ला निर्वाचन कार्यालय, लगायतको सरोकारवालासँगको समन्वयमा प्राथमिक उपचार टोली तथा एम्बुलेन्स सेवा परिचालन गर्ने काभ्रे शाखाले जनाएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल रेडक्रस सोसाइटी पाल्पा जिल्ला शाखाले प्राथमिक उपचार सेवा, एम्बुलेन्स सेवा र रक्तसञ्चार सेवाका लागि तयारी रहेको जनाएको छ। जिल्लाका 10 भन्दा बढी स्थानमा प्राथमिक उपचार टोली खटाइने गरी तयारी गरिएको पाल्पा जिल्ला शाखाले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर प्राथमिक उपचार अभिमुखीकरण सम्पन्न गरेको छ। चितवन जिल्ला शाखाका सभापति हरिप्रसाद पौडेलको सभापतित्वमा भएको अभिमुखीकरण कार्यक्रममा जिल्ला कार्य समिति, स्वयंसेवकहरू, शाखा अन्तर्गत रहेका 36वटा उपशाखाबाट 86 जनाको सहभागिता रहेको थियो। जिल्ला शाखाका सभापति उपमन्त्री महेश्वर थपलिया र उपकोषाध्यक्ष चिजकुमार आली, सदस्य शारदा शर्मा पौडेल, सदस्य रुद्र अधिकारी लगायतले अभिमुखीकरणमा सहजीकरण गर्नुभएको थियो।
नेपाल रेडक्रस सोसाइटी जाजरकोट जिल्ला शाखाले प्राथमिक उपचार सेवाका लागि परिचालन हुने स्वयंसेवकहरूलाई एक दिने अभिमुखीकरण कार्यशाला सम्पन्न गरेको छ। जिल्ला सदरमुकाम खलंगामा सम्पन्न भएको अभिमुखीकरणको सहजीकरण जिल्ला शाखा सभापति हरिबहादुर बस्नेतले गर्नुभएको थियो। निर्वाचन केन्द्रित प्राथमिक उपचारका लागि जिल्लाका 4वटा स्थानीय तहका अति संवेदनशील मतदान केन्द्रहरूमा 12 जना स्वयंसेवकहरू परिचालन गरिने जिल्ला शाखाका मन्त्री एवं स्वयंसेवक परिचालन जिल्ला सम्पर्क व्यक्ति धीरेन्द्र शाहले जानकारी दिनुभयो। प्रस्तुत थियो आसन्न निर्वाचन लक्षित नेपाल रेडक्रस सोसाइटीको तयारीका बारेमा जानकारी। आसन्न प्रतिनिधि सभा निर्वाचन सम्बन्धमा नेपाल रेडक्रस सोसाइटीको अनुरोध।
नेपाल रेडक्रस सोसाइटी तटस्थता, निष्पक्षता र मानवीय सेवाका आधारभूत सिद्धान्त अनुसार कार्य गर्दै आएको यहाँहरूलाई विदितै छ। रेडक्रसको चिन्ह जेनेभा महासन्धि अनुसार अन्तर्राष्ट्रिय रूपमा संरक्षित मानवीय सेवाको प्रतीक हो। राजनीतिक, धार्मिक वा वैचारिक उद्देश्यका लागि यस चिन्हको प्रयोग गर्न निषेध गरिएको कुरा स्मरण गराउन चाहन्छौँ।
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारमा समर्थन वा विरोध जनाउने उद्देश्यले रेडक्रसको चिन्ह, नाम, चिन्ह अङ्कित पोसाक वा पहिचान प्रयोग गरिएको गतिविधि देखिएमा यसले रेडक्रस अभियानको निष्पक्षता, तटस्थता, स्वाधीनता र विश्वसनीयतामा गम्भीर असर पार्ने स्पष्ट छ।
यसर्थ रेडक्रसका स्वयंसेवक तथा कर्मचारीहरूले
प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कुनै पनि चुनावी प्रचार प्रसारमा रेडक्रस चिन्ह अङ्कित सामग्रीहरू प्रयोग गरी संलग्न नहुनुहुन,
यदि कुनै रेडक्रस पदाधिकारी निर्वाचनमा उम्मेद्वार भएको भए रेडक्रसबाट अलग भएको घोषणा गरी कुनै पनि जिम्मेवारीमा संलग्न नभइदिनुहुन,
कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा व्यक्तिको पक्ष वा विपक्षमा समर्थन वा विरोध नगर्नुहुन,
सामाजिक सञ्जाल, सार्वजनिक कार्यक्रम, प्रदर्शन वा अन्य कुनै माध्यमबाट रेडक्रस अभियानलाई राजनीतिक रूपमा जोड्ने कार्य नगर्नुहुन,
रेडक्रसको सम्पत्ति, स्थान, कार्यालयहरू कुनै पनि राजनैतिक दलको प्रचार प्रसारलाई सहयोग पुग्ने गरी उपलब्ध नगराउनुहुन हार्दिक अनुरोध गर्दछौं।
रेडक्रस अभियानका सिद्धान्त, मूल्य र मान्यताको संरक्षणका लागि सबैको जिम्मेवारीपूर्ण भूमिका अपेक्षित रहेको बेहोरा अवगत गराउँदै यदि रेडक्रस चिन्हको दुरुपयोग, भ्रामक प्रचार वा राजनीतिक प्रयोजनका लागि प्रयोग भएको जानकारी प्राप्त भएमा नेपाल रेडक्रस सोसाइटीलाई info@nrcs.org मा जानकारी गराइदिनु हुन अनुरोध गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटीद्वारा जारी सन्देश।
एम्बुलेन्स रक्त सञ्चार दैवी प्रकोप तयारी।
स्वयं सेवा गर्न सधैँ बढ्छ अघि सरी। नेपाल रेड क्रसले गर्छ मानव सेवा।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम रेडक्रस। रेडक्रस कार्यक्रम तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। चुनावमा बालबालिकाको प्रयोग गर्न गराउन नहुने बारेको सूचना।
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 को खण्ड 6 मा बालबालिकालाई राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको हिंसा तथा कसुर मानिन्छ। त्यस्तो कार्य गर्नेलाई ऐनकै दफा 72 को उपदफा 3 को खण्ड ख बमोजिम 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ।
निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड 6 मा बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने आचरण सबैले पालना गर्नुपर्ने व्यवस्था रहेको छ भने निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना वा उम्मेदवारी रद्द गर्न सक्ने र निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारवाही गरिने व्यवस्था रहेको छ।
विद्यमान बाल बालिका र निर्वाचन सम्बन्धी कानूनी व्यवस्था र निर्वाचन आचार संहिता 2082मा भएको व्यवस्था बमोजिम 18 वर्ष उमेर पूरा नगरेका बाल बालिकालाई कुनै पनि राजनैतिक दल वा उम्मेद्वारले चुनाव सम्बन्धी प्रचार प्रसार, स्वागत तथा सम्मान, आमसभा, कोण सभा, जुलुस, अभियान तथा बैठकमा सहभागी गराउन र त्यस्ता दल, संगठन वा समूहमा संगठित हुन निषेध गरेको छ।
अतः बालबालिकाको अधिकार तथा हकहितको संरक्षण, सम्वर्धन, सम्मान र परिपूर्ति सुनिश्चित गर्न गराउन आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको अवधिभर निर्वाचन हुने दिन अगाडि, निर्वाचनको दिन र निर्वाचन भए पछाडिको निर्वाचन सम्बन्धी कार्यक्रम, प्रचार प्रसार, जुलुस तथा विजयोत्सव लगायतका कार्यहरूमा सबै राजनैतिक दल, दलका भातृ संगठन र उम्मेद्वारहरूले बालबालिकाको प्रयोग नगर्न, नगराउन हुन सबैमा अनुरोध गरिन्छ।
नेपाल रेडक्रस सोसाइटीद्वारा जनहितमा जारी सन्देश। अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी मानवीय मूल्य तथा संचार विभागको आयोजना तथा ब्रिटिश रेडक्रसको आर्थिक सहयोगमा पृष्ठपोषण तथा गुनासो व्यवस्थापन कार्यविधि मस्यौदा लेखन कार्यशाला नेपाल रेडक्रस सोसाइटीको राष्ट्रिय तालिम केन्द्र बनेपामा सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटीको संगठनात्मक सेवा तथा विकासमूलक र आपतकालीन प्रतिक्रियाका गतिविधिहरूसँग सम्बन्धित लाभान्वित वर्ग, समुदाय, स्वयंसेवक, कर्मचारी, साझेदार तथा सरोकारवालाबाट प्राप्त पृष्ठपोषण तथा गुनासोमाथि प्रभावकारी सुनवाई र व्यवस्थापन गर्ने संयन्त्र विकास गरी त्यसलाई संस्थागत गर्नका लागि पृष्ठपोषण तथा गुनासो व्यवस्थापन कार्यविधि मस्यौदा तयार गर्ने उद्देश्यले कार्यशाला आयोजना गरिएको हो। समुदाय र संस्थाबीच विश्वास तथा सम्बन्ध विस्तार गर्दै कार्यक्रमहरूको गुणस्तर, जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्ने, संस्थागत छवि अभिवृद्धि गर्ने, सेवाग्राही मैत्री र उत्तरदायी प्रणाली सुदृढ गर्ने लक्ष्यका साथ कार्यविधि निर्माण गर्न लागि हो। कार्यशालामा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयका विभिन्न विभागका निर्देशक, विभागीय प्रमुख, उपनिर्देशक तथा अन्य कर्मचारीहरू साथै नेपाल रेडक्रस सोसाइटी काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे जिल्ला शाखाका पदाधिकारी तथा कर्मचारीहरूको सहभागिता रहेको थियो।
बाजुरा जिल्लाको खप्तड छेडेदह गाउँपालिकाको आयोजनामा गाउँपालिकाका युवालाई जलवायु परिवर्तन अनुकूलन तालिम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखामा सञ्चालित सेफर नेपाल परियोजनाको प्राविधिक सहयोगमा तालिम आयोजना गरिएको हो। सेफर नेपाल परियोजना अन्तर्गत बाजुरा जिल्लामा why adapt पूरा गरेका प्रशिक्षकहरूले तालिमलाई सहजीकरण गर्नुभएको थियो। तालिमको शुभारम्भ कार्यक्रममा खप्तड छेडेदह गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखाका उपकोषाध्यक्ष र खप्तड छेडेदह वडा नम्बर 5 का वडा अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा तातो हावाको लहर लू सम्बन्धी पूर्वानुमानमा आधारित पूर्वकार्य अभिमुखीकरण कार्यक्रम नेपालगञ्जमा सम्पन्न भएको छ। कार्यक्रममा गर्मीयामको जोखिम न्यूनीकरणको पूर्व तयारी, तातो हावाको प्रभावको बारेमा भएको अध्ययनको निष्कर्ष, आगामी दिनमा गरिने कार्यक्रमहरूको बारेमा जानकारी गराइएको थियो। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाका सभापति गोवर्धन सिंह सम्झनाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रामहरि शर्मा, नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाका मन्त्री अजिज अहमद सिद्दिकी, कोषाध्यक्ष राकेश बहादुर श्रीवास्तव, कार्यालय प्रमुख दोलख बहादुर डाँगी लगायतले विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाको विषयगत शाखाका प्रमुख, वडा अध्यक्ष, वडा सचिव र उपशाखाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयका कार्यक्रम संयोजक प्रमोद अधिकारीले गर्नुभएको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। यो समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, कहीँ कतै आगलागीका घटना भएमा तत्कालै फोन गर्ने नम्बर कति हो भनेर। यो प्रश्नको सही जवाफ हो नेपाल प्रहरीको 100 र दमकलको 101। यस प्रश्नको जवाफ धेरै श्रोताहरूले नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा म्यासेज लेखी तथा निशुल्क हटलाइन 1130 मा फोन गरेर टिपाउनु भएको छ। सही जवाफ लेखी पठाउनु हुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ काठमाडौँका सुरेन्द्र थापा। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले आसन्न निर्वाचन लक्षित गरेर प्रदान गर्न लागेको मुख्य सेवाहरू कुन कुन हुन्? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई हटलाइन 1130 मा फोन गरेर अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले आसन्न निर्वाचन लक्षित गरेर प्रदान गर्न लागेका मुख्य सेवाहरू कुन कुन हुन्? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा म्यासेज लेखेर वा नेपाल रेडक्रसको निशुल्क हटलाइन 1130मा फोन गरेर जवाफ दिन सक्नुहुनेछ। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै टिपाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँलाई लागेका कुरा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हौस् त रेडक्रस कार्यक्रम आजलाई यति नै। आगामी साता अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सुशीला ढकाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।